नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। केही दिन अघि सुरु भएको जेनजी नयाँ पुस्ताले सुरु गरेको प्रदर्शन बिस्तारै हिंसात्मक परिस्थितिमा पुग्यो र ध्वंसको परिस्थितिमा पुगेर एक किसिमले भन्ने हो भने मुलुक कार्यकारी प्रमुख विहीन अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्था छ। अन्तरिम सरकारको नेतृत्व गर्नको निम्ति जेनजी पुस्ताले उम्मेद्वार अथवा आफ्नो व्यक्ति पहिचान गर्न सकेको अवस्था छैन। सँगै प्रधान सेनापतिले यसको निम्ति पहल कदमी चालिरहेको अवस्था छ। अब हाम्रो देश मुलुक कता जान्छ, संवैधानिक संरचना कस्ता हुन्छन्, अब करिब खरानी बनेको यो परिस्थितिको नेतृत्व कसले कहाँबाट कसरी गर्छ र राज्य सञ्चालनसँग जोडिएका महत्त्वपूर्ण पक्षहरूप्रति नयाँ पुस्ता जो विद्रोहीको नेतृत्वमा बसेको जेनजी पुस्ताको दृष्टिकोण के हो, मूलत यिनै विषयसँग केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ जेनजी अभियन्ता प्रदीप पाण्डेसँग। प्रदीपजी, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँसँग यो कसरी सुरु भयो, यसका घटनाक्रम के हुन्, तपाईँहरू कस्तो भूमिका निर्वाह गर्नुभयो, त्यस पछाडिका परिस्थितिहरू कसरी निर्माण हुँदै गए र दीर्घकालीन रूपमा यसले कसरी असर पार्छ भन्ने कुरा हामी बिस्तारै केलाउँदै जाउँला।
हजुर,
सर्वप्रथम अहिले जङ्गी अड्डामा जेनजी पुस्ताले अन्तरिम सरकारको प्रधानमन्त्री को बनाउने भन्ने विषय टुङ्ग्याउन नसकेर जुन लफडाको परिस्थिति सिर्जना भएको छ नि, यो समस्या किन आइरहेको छ? यो समस्या के हो खास?
यस्तो छ, हामी जेनजी पुस्ता चाहिँ पहिलेदेखि सङ्गठनिक रूपमा एउटा समूह बनाएर गएका होइनौँ। हामीले चाहिँ आफ्ना साथीहरूलाई इन्फ्लुएन्स गरेर कसरी हुन्छ, एकअर्कालाई सन्देश पठाएर, रिल पठाएर, स्टोरी सेयर गरेर चाहिँ हामी त्यहाँ गयौँ। हाम्रा मुद्दाहरू के थिए? भ्रष्टाचार विरुद्धको नारा थियो। हामीले चाहिँ संविधानमा के के भएका त्रुटिहरूलाई चाहिँ हटाएर संविधानलाई सच्याएर जाने एउटा हाम्रो आशय थियो। अनि अर्को थियो सरकारको जवाफदेहिता, ट्रान्सप्यारेन्सी। सरकारले आएर हामीलाई चाहिँ कसरी जवाफ दिन्छ त्यो दिन हामी पिसफुल प्रोटेस्टका लागि गएका थियौँ, जुन एउटा डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेसी एक्सर्साइज गरेको भनिन्छ। अब यसलाई अब अहिले आएर त्यो परिस्थितिपछि डिफ्रेन्ट इभेन्टहरूले चाहिँ आजको यो ट्रिगर गरेको छ। यो जेनजीमा एउटा नेतृत्व छान्न नसक्नुको अप्ठ्यारो त भनेको के थियो भन्दाखेरि नेपालमा पहिल्यैदेखि राजनीतिक एकदमै विखण्ड भइसकेको थियो, अखण्ड राजनीति नेपालमा थिएन। नेपालमा विखण्ड राजनीति भएर डिफ्रेन्ट मान्छेको चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट धारणा थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले एउटा मान्छे हामीले रोज्न सकिरहेका छैनौँ। तर यसमा गलत सन्देश पनि के नजाओस् भन्दाखेरि पहिलाको राजनीति चाहिँ विखण्ड थियो, तर अब जेनजी पुस्ताको राजनीति चाहिँ एउटा अखण्डमा छ। हामीले अहिले भर्खर रिपोर्टर्स क्लबबाट पनि मैले बोलेर आएको छु, हामी सबै जेनजी युनाइटेड छौँ। हामीले चाहिँ हाम्रो नेताको रूपमा हेरिरहेको हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यूलाई पनि मेरो आग्रह छ, प्लिज तपाईँले चाहिँ अहिले तत्कालै छिटोभन्दा छिटो आफ्नो एउटा निर्णय गरेर तपाईँ चाहिँ एउटा बलियो रूपमा देखिनु पर्यो। युवा तपाईँको साथमा छ, जेनजी तपाईँको साथमा छन्, विद्यार्थी तपाईँको साथमा छन्। हजुरले जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ। त्यही भएर उहाँलाई चाहिँ हाम्रो आग्रह यो छ।
तर सुरुवाती अवस्थालाई यसो हेऱ्यो भने तपाईँले अनि रिल्सको कुरा, सोसियल मिडियाको कुरा, त्यस मार्फत हामी सङ्गठित होइनौँ, हाम्रो कुनै लोगो छैन, कुनै लेटर प्याड छैन, हामी सङ्गठित छैनौँ, हाम्रो अध्यक्ष उपाध्यक्ष त्यो पदाधिकारीको संरचना छैन, जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ र हो पनि त्यस्तै।
हजुर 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 छैन, हजुर हजुर छैन।
यो जेनजीलाई सडकमा ल्याइ पुर्याउनको निम्ति काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहका सामाजिक सञ्जाल मार्फत दिएका अभिव्यक्ति र सडकमा निस्किनको निम्ति गरेका प्रेरित ती लेखहरू अथवा चाहिँ स्ट्याटसहरूले तपाईँहरूलाई सडकसम्म ल्याइ पुर्यायो। तर परिस्थिति भयावहको बन्यो।
अब
कस्तो भयावह बन्यो भने त्यो संरचना जल्ने यो त्यो त छँदैछ। अहिले त प्रधानमन्त्रीले नै राजीनामा दिएर रिक्तताको परिस्थिति छ भने बालेन्द्र शाह देशको यो सबै अब आउने यो जुन खाले संरचना छ त्यस अन्तर्गत प्रधानमन्त्री बन्नको निम्ति तयार किन हुनु भएन? तपाईँहरूको दृष्टिकोण के हो?
यस्तो छ, अब यो कठिन परिस्थितिमा हामीले एउटा पर्सपेक्टिभ के बनाउनु पर्छ भन्दाखेरि जेनजीहरू केवल बालेनजीको पोस्टहरू अनि सन्देशबाट मात्रै रोडमा उत्रिएका होइनन्। उहाँले त केही महिना अगाडि नै तैँले यस्तो यस्तो गरिस् भने म सिंहदरबार जलाइदिन्छु भनेर त भन्नुभएको छ। तर त्यति बेला होइन, तर त्यति बेला त हामी उत्रिएनौँ नि त।
तर तपाईँहरूले जलाइदिनु भयो।
भ्रष्टाचार थियो, हामीले चाहिँ भ्रष्टाचारका विरुद्धमा विभिन्न छुट्टै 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 साथीहरूले बोल्दै आउनु भएको थियो होला, अनियमितता थियो, यसलाई छुट्टै छुट्टै बोल्दै आउनु भएको थियो। यो कस्तो भइदियो भन्दाखेरि फ्रस्ट्रेसन लेभल साथीहरूमा हाई भइदियो, साथीहरूमा चाहिँ सरकार विरोधी आवाज धेरै भइदियो। किनकि हाम्रो पछिल्लो समयमा नेपालमा जे जति सरकारहरू भए राज्यले चाहिँ नागरिकप्रति गर्ने व्यवहार थियो, नागरिकप्रति गर्ने व्यवहार थिएन। सरकार एउटा गार्जियन बनेर गर्नुपर्ने थियो, तर सरकारले त हाम्रो कुरा पनि सुन्न चाहेन। सरकारले त हाम्रो एउटा डेमोक्रेसीको एक्सर्साइजमा पनि गोली हानेर त्यसो हाम्रो साथीहरूलाई हत्या गर्यो। म पहिला कुरा एउटा कुरा के क्लियर बनाउन चाहन्छु भने जे जति हाम्रा साथीहरू त्यहाँ मरिए, त्यहाँ शहीद भए, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र जे जति साथीहरू अहिले घाइते छन् उहाँहरूको स्वास्थ्यमा चाहिँ अबको जसले नेतृत्व लिइरहेको छ, जसले गाइड गरिरहेको छ, हस्पिटलहरूको प्रशासनले पनि, डाक्टरहरूले पनि उहाँहरूलाई चाहिँ स्वास्थ्यको लागि एकदम गम्भीर विशेष ध्यान दिएर चाहिँ उहाँहरूको स्वास्थ्य स्थिति ठिक बनाऊ, त्यही नै अहिलेको धारणा। अब हाम्रो अर्को कुरा गर्दा बालेनजीले हामीहरूलाई उस्काएर पठाएको पनि होइन, त्यो गलत आवाज नलिउँ हो। पहिलो दिन प्रोटेस्ट गर्न गएको हो, सरकारसँग प्रश्न हामीले गरेर उत्तर खोज्न गएको हो, त्यसको जिम्मा हामी लिन्छौँ, जेनजीहरूले लिन्छौँ, म लिन्छु। तर दोस्रो दिनको जिम्मा हामी लिँदैनौँ, त्यसको दोस्रो दिनको जिम्मा बालेनजीले पनि लिनुहुन्न, दोस्रो दिनको जिम्मा पनि यही पुराना दलहरूले लिनुपर्छ। उहाँहरूसँग करप्सन यति भिजिसकेको थियो, उहाँहरूसँग अनियमितता यति भिजिसकेको थियो कि यो ट्रान्ज्याक्सन पनि पिसफुल हुन सकेन। यो सबै फ्रस्ट्रेसनका रिजल्ट हो। यसलाई अब हामीले गलत कार्य भयो, गलत कार्यको वितृष्णा सबैले गर्नुपर्छ, निन्दा सबैले गर्नुपर्छ र सही कार्यतिर अब हामी अघि बढ्नुपर्छ। एउटा कुनै चिजको अन्त्य नै अर्को चिजको सुरुवात हो भन्ने हाम्रो शास्त्रहरूमा नि छ।
त्यसो भए जुन सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, नेताका घर जलाउने, केही व्यापारीका भवन जलाउने, गाडी जलाउने जे जति कर्म भएका छन् त्यो तपाईँहरूले गरेको होइन?
होइन, अवश्य होइन। हामीलाई कसैलाई हानि पुर्याउने आदि उद्देश्य नै थिएन। हामी त केवल प्रश्न सोध्न गएको हो, प्रश्नको उत्तर लिन गएको हो। अब यो हामीले जलाएको होइन। पहिलो दिनको जिम्मा हामी लिन्छौँ, जेनजीले लिन्छ, प्रश्न माग्न गएको जिम्मा जेनजीले लिन्छ। तर उहाँहरू भ्रष्टमा यति डुबिसक्नु भएको थियो कि ट्रान्ज्याक्सन हुनलाई यति अप्ठ्यारो भयो। यस अरू कुराको जिम्मा सबै उहाँहरूले लिनुपर्छ।
तपाईँहरूको मूल्याङ्कन के छ त? त्यसो भए यी संरचना जलाउने, तोडफोड गर्ने यो उदण्डता कसले मचायो त?
यसमा विभिन्न घुसपैठ हुन सक्छन्। यसका लागि चाहिँ बसेर एकदमै हामीले रिसर्च नगरिकन यसलाई उसलाई दोष लाउनु भनेको चाहिँ हाम्रो मेच्युरिटी लेभल चाहिँ एकदमै कम देखाउँछ। त्यसमा चाहिँ म यसैले हो भनेर, यही ग्रुपले हो, तैँले हो, यसले हो भनेर चाहिँ सोसल मिडियामा चलेका न्युजको लागि चाहिँ म बोल्न चाहन्न। तर यसको लागि
तर परिस्थिति आज यस्तो ठाउँमा पुगेको छ कि खरबौँको सम्पत्ति क्षति भएको छ, व्यक्तिका भवन जलेका छन्, प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिइसकेको अवस्था छ।
हजुर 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 हजुर
प्रधानमन्त्रीले राजीनामा दिएको पनि अस्ति 2-3 बजेको समयमा, 1-2 बजेको समयमा हो भने आज त हामी तेस्रो दिनमा आइपुग्दाखेरि पनि घटनाको जिम्मेवारी कसैले पनि नलिने, आन्दोलनको नेतृत्व कसले गरेको थियो त्यो पनि प्रश्न नहुने, अब अन्तरिम सरकारको नेतृत्व कसले गर्ने हो, संवादको निम्ति आऊ भनेर प्रधान सेनापतिले आह्वान गर्दाखेरि पनि मै हो भनेर भन्न नसक्ने यस्तो विषम परिस्थितिमा मुलुकलाई राखिराख्न त मिलेन नि त फेरि।
एक्ज्याक्टली। अब के भइरहेछ भन्दाखेरि मुलुकलाई यो क्राइसिस सिचुएसनमा चाहिँ धेरै बेर राखिराख्नु हुँदैन भन्ने हामी सबैको माग हो। त्यही भएर हामी जेनजीहरू चाहिँ एकदमै यसमा चाहिँ इन्ट्रेस्ट गरेर हामीहरूले चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू, नागरिक समाज र बौद्धिक व्यक्तिहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ, हजुरहरू सबै आफआफ्नो तर्फबाट आवाज उठाउनुहोस्। अब त सबै नागरिकले आफ्नो सोसल मिडियाबाट आवाज उठाउनुहोस्। तपाईँको आफ्नोले मनले रुचाएको नेताहरूलाई चाहिँ, पुराना दलका होइन नयाँ नेताहरूलाई चाहिँ तपाईँहरूले मनले रुचाएकोलाई सन्देश पठाउनुहोस्, जानुहोस्, वार्तामा भन्नुहोस्। हामी जेनजीहरू जान्छौँ उहाँहरूसँग। यसरी नै लाइभ टेलिकास्टमा बसेर चाहिँ एउटा निर्णय लियौँ अनि त्यो पछिका सेन्सिटिभ इन्फर्मेसनहरूलाई चाहिँ हामीले बन्द कोठामा बसेर सेनासँग मिलेर चाहिँ गर्नुपर्छ।
अब त्यसको निम्ति प्रक्रिया सुरु भएन कि? जस्तो अब प्रधान सेनापतिले त 2-3 हजार मान्छेसँग, 10-15 जना मान्छेसँग बसेर संवाद गरेर निष्कर्ष निकाल्ने कुरा पनि आएन र निस्किँदा पनि निस्किँदैन। राष्ट्रपतिले पनि ती सबैसँग बस्ने कुरा पनि भएन भने को जेनजी हो को जेनजी होइन भन्ने कुरा छुट्याउने नै अब कसरी त?
यसको लागि यस्तो छ, अब साथीहरू, हाम्रो जेनजी साथीहरूको चाहिँ एउटा आइडिया हेर्नुपर्छ। उहाँहरू एकदमै
अब तपाईँहरू जङ्गी अड्डा बाहिर नै कुटाकुट गर्न थाल्नुभयो, रत्न पार्कतिर हानाहान गर्न थाल्नुभयो, एउटाले एकजनालाई बनाउनुपर्छ भन्नुहुन्छ, अर्कोले अर्कोलाई बनाउनुपर्छ भन्नुहुन्छ, कसैले मलाई नै बनाउनुपर्छ भनेर भन्नुहुन्छ भने यो परिस्थितिमा त फेरि मुलुक त चल्दैन नि त।
अवश्य यो चाहिँ अलिकति हाम्रो साथीहरूबाट मेच्योर व्यवहार चाहिँ अलि नभएको हो यसमा चाहिँ। तर जेनजी भन्नाको मतलब अब जेनजीमा पनि हाम्रो इमेच्योरिटी, हाम्रो अलिकति बचपनाका कारणले चाहिँ कसैले फाइदा उठाउनु भएको होला, तर कोही कोही साथीहरूमा बचपना भए पनि, इमेच्योरिटी भए पनि, मेरै गोरुको 12 टक्का भन्ने नेचर भए पनि हामी कैयौँ साथीहरूमा त्यस्तो छैन। मै जानुपर्छ भन्ने छैन। मेरो सट्टामा मेरो मुद्दा लिगेर, मेरो कुरा लिगेर जो कोही गएर त्यहाँ हामीहरू आवाज उठाउँछ भने त्यो हामी एकदम स्वीकार्य छौँ। हामीहरूको विशेष पोइन्ट केही पनि छैन, हामीहरूको ट्रान्सप्यारेन्सी हो। अहिले यो क्राइसिसको सिचुएसनमा डेमोक्रेसी इस्टाब्लिस गर्नका लागि, फन्डामेन्टल राइट्स इस्टाब्लिस गर्नका लागि ट्रान्सप्यारेन्सी हामीले मागेका छौँ। हामीले चुज गरेको प्रतिनिधि जाउँ अनि त्यहाँ चाहिँ एकदमै ओपन मेकानिजममा, ट्रान्सप्यारेन्सी हुने मेकानिजममा र इम्पोर्टेन्टली भोलिका दिनमा को जेनजी हो, को होइन, को पुराना दलका हुन्, को होइन भन्ने एउटा फिल्टर मेकानिजम अपनाएर यसलाई चाहिँ सहज बनाइदिनु हुन भन्ने हाम्रो चाहिँ रिक्वेस्ट। हामीले अहिलेसम्म मान्दै आएका, नागरिक समाजले मान्दै आएका नेताहरू विभिन्न हुनुहुन्छ, अहिले नयाँ सोच लिएर आएका। म एउटा के भन्दै गर्थेँ पहिला पनि भन्दाखेरि उमेर जेनजी हामी हौला, तर जसले चाहिँ नयाँ परिवर्तनको सोच सोच्छ उहाँहरूको कपाल फुलेकै भए पनि उहाँहरू पनि सोचाइले एउटा जेनजी हुनुहुन्छ। अब जेनजीसँग जोड्दै गर्दाखेरि सल्लाहकारको लागि त हामीलाई सिल्भर सेज नै चाहिन्छ है। सिल्भर सेज भनेको चाहिँ के हो भन्दाखेरि कपाल फुलेका साधुहरू। फेरि कपाल फुलेका सबै साधु छन् भन्ने छैन, तर सिल्भर सेज चाहिँ चाहिन्छ साथीहरू। त्यही भएर आफ्नो अभिभावकबाट सल्लाह लिएर चाहिँ चल्नुपर्छ भन्ने चाहिँ मेरो यो अनुरोध छ सबैलाई।
ठिक छ, यो भौतिक संरचना क्षति यताउताको कुरा त छन्, तर आन्दोलनले अथवा प्रदर्शनले परिस्थिति कस्तो बनायो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि नक्खु कारागारमा थुनामा हुनुहुन्थ्यो। उहाँलाई आफै छुट्नुभयो अथवा छुटाइयो अथवा पत्र थम्याइयो, जे कारणले भए पनि उहाँ बाहिर निस्किनुभयो र उहाँ बाहिर निस्किसके पछाडि मुलुकभर अहिले 14,000 कैदी छुटेको अवस्था छ र छुट्दै गर्दा प्रश्न गर्छन् कि रवि लामिछाने छुट्ने, हामी छुट्न किन नमिल्ने?
यस्तो
र अर्को कुरा, कारागारमा बसेका कैदीहरूले पनि आफै जेलभित्र आगो लाउन थालिसकेका छन् र ती बाहिर निस्केका कैदीहरू तोडफोड, लुटपाट, बलात्कार र अदालतलाई निशानामा पार्न खोजेका छन् भने यस्तो विषम परिस्थितिको भागीदार को हुने त? कसले जिम्मेवारी लिने त?
अब यस्तो हुन्छ, कैदीहरू भनेका उनीहरूलाई अदालतले सजाय तोकेर अथवा टुङ्गिन बाँकीहरू जो खतरा हुन्छन् उनीहरूलाई लडेर राख्ने ठाउँ हो। अब रवि लामिछानेजीको र अरू कैदीहरूमा सिमिलर केस नहुन सक्छ। उहाँ हाई प्रोफाइल व्यक्ति हो, यसै हेर्ने हो भने एउटा मुलुकको गृहमन्त्री भइसक्नु भएको व्यक्ति हो। उहाँको आफ्नै एउटा राष्ट्रिय स्तरमा एउटा पार्टी छ। उहाँलाई चाहिँ अब कैदीले नै भित्रबाट केही हमला गर्ने हुन् कि
हेर्नुहोस् त, टोपबहादुर रायमाझी पनि भाग्नुभयो, उहाँ पनि पूर्व गृहमन्त्री नै हुनुहुन्थ्यो।
हो अवश्य। अब के हुन्छ भन्दाखेरि रवि लामिछानेजीलाई चाहिँ अफिसियल्ली हाम्रो प्रशासनिक निकायले चाहिँ पत्रै काटेर तपाईँलाई हामी रक्षा गर्न सक्दैनौँ, तपाईँ चाहिँ जानुस् भनेर चाहिँ पठाउनु भएको रहेछ। त्यसको लागि चाहिँ जेनजीले गएर उहाँलाई ल्याएको पनि होइन, उहाँले पनि त्यही भन्नुभएको छ। जेनजीको उसले गर्दाखेरि अहिले हामी चाहिँ प्रेरित भएर सरकारको भ्रष्टको विरुद्धमा बोल्न पाएको हो, तर जेनजीले गर्दा म आएको होइन। सरकारले जेनजीलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि मलाई चिठी काटे अनि म त्यो चिठीको आधारमा मेरा मान्छे बोलाउ, म एक्लै जाँदिनँ अनि जान्छु भनेर आउनु भएको हो। अब अरू कैदीहरूले चाहिँ रवि लामिछाने छुट्ने म नछुट्नेमा चाहिँ एउटा कुरा के क्लियरली बुझ्नुपर्छ भन्दाखेरि सबैको दोष फरक फरक हुन्छ। कानुनमा व्हाइट कलर क्राइम पनि भनिने गर्छ, यो भनेका डिफ्रेन्ट किसिमका क्राइम हो। फौजदारी र देवानी अपराध चाहिँ छुट्टिएका हुन्छन्। उहाँको अपराध र अरूले बलात्कार, हत्या, डकैती, चोरी, गुन्डागर्दी गर्ने अपराध त्यो फरक हो। त्यही भएर एउटै दाँजोमा दाँजेर हेर्नु हुँदैन, सबैको समान अधिकार नहुन सक्छ। यसमा चाहिँ डिभाइडेड हुन सक्छ।
तपाईँहरूले रासोपालाई कसरी हेरिरहनु भएको छ? जस्तो रासोपाले नैतिक रूपमा तपाईँहरूलाई समर्थन गरेको वक्तव्य निकालेको थियो, कतिपय सन्दर्भमा कतिपयले भन्दैछन् कि दुईटा राजनीतिक दल राप्रपा र रासोपा तपाईँहरूको आन्दोलन बिथल्न छिरे, अझ रवि लामिछाने प्रधानमन्त्री बन्ने मोह बोकेर जेलबाट निस्केका हुन् भनेर भन्दैछन् भने रासोपा यो बिन्दुसम्म किन पुग्यो? तपाईँहरूको मूल्याङ्कन के छ?
अब हामीले रासपाको कुरा गर्ने हो भने उहाँहरू पनि रिसेन्टली नै पुराना दलले ज्यादती गरे, हामी केही गर्छौँ फरक भनेर त्यो आइडियाले आउनु भएको हो।
उहाँहरूले पनि धेरै आह्वान गर्नुभयो, यो सम्मको मुभमेन्ट ल्याउन सक्नु भएको थिएन। उहाँहरूले जेनजीलाई धन्यवाद दिनु एउटै कारण छ, पुरानो सरकार एकदमै भ्रष्ट थियो, उनीहरूले आफूले पाएको अधिकार एकदमै खराब हिसाबले चलाइरहेका थिए। त्यही भएर चाहिँ जेनजीलाई धन्यवाद दिनु यो त एकदमै क्लियरली नै छुट्टिएको छ। त्यही अब राप्रपा र रासपा हाम्रो आन्दोलनमा छिरे नछिरे भन्ने कुरा अहिलेको कुरासँग के जोड्न चाहन्छु भन्दाखेरि यस्ता संवेदनशील कुरा आरोप प्रत्यारोप चाहिँ अब इन्टरिम गभर्मेन्ट बन्छ, सेकेन्ड दिनमा जे जति सम्पत्तिहरू जलाइयो त्यसका लागि एउटा छानबिन कमिटी गठन हुन्छ, अनि त्यो गठन कमिटीले चाहिँ एक्जामिन गर्छ को छिरे को छिरेन। यदि उहाँहरू त्यसरी छिरेर यसलाई गाइड गरेर सरकारको सम्पत्ति जलाउन, राज्यको सम्पत्ति जलाउनतिर लाग्नु भएको रहेछ भने त त्यति बेला पनि एउटा फैसला त भइहाल्छ नि।
अब यो रिक्तता कसरी तोड्ने हो त? जस्तो तपाईँहरूले एउटा कुरा त खास जेनजीको नेतृत्व नै कसले गरेको हो, नेता नै को हो, संवादमा को बस्ने हो, त्यो टुङ्गाउन सक्नु भएको छैन।
छैन।
अर्को कुरा अन्तरिम सरकारको नेतृत्व कसले गर्ने हो, त्यो व्यक्ति प्रस्ताव गर्न सक्नु भएको छैन। तेस्रो कुरा अब तपाईँहरूले यो संविधान मान्ने हो कि होइन, संविधान पुनर्लेखन गर्ने हो कि संविधान भित्रैबाट प्रधानमन्त्री खोज्ने हो कि संविधानभन्दा बाहिर गएर खोज्ने हो कि, त्यो कुरामा तपाईँहरूले प्रष्टता दिन नसकेर यसरी मुलुकको नेतृत्व रिक्ततामा राखिरहनुभयो भने त नेपाल त यो जियोपोलिटिकल्ली पनि अत्यन्त संवेदनशील ठाउँमा छ नि, कति हेक्का राख्नु भएको छ तपाईँहरूले?
अवश्य यो जियोपोलिटिक्सको हामीलाई अलिकति हेक्कै छ। हामी चाहिँ दुईटा ठुला मुलुक राष्ट्रबाट चाहिँ बिचमा एउटा वार जोन बन्न नदिनका लागि हामीले आफ्नो कन्स्टिट्युसन चाहिँ मान्नै पर्छ। तर कन्स्टिट्युसनमा केही अमेन्डमेन्ट गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। केही धाराहरू छन् त्यसलाई तुरुन्तै तुरुन्तै त्यसलाई चाहिँ चेन्ज गरेर हुन्छ कि त्यसलाई अहिलेकालाई इग्नोर गरेर हुन्छ कि, तर मूल आधारभूत संविधान जे छ नागरिकका फन्डामेन्टल राइट्सहरू त्यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। अब पछि एन्टरिम गभर्मेन्ट बनेर एन्टरिम गभर्मेन्ट पनि फेरि नागरिकको गभर्मेन्ट हुन्छ। हामीले राष्ट्रिय गभर्मेन्टलाई हामी स्वीकार्य छैनौँ। किन स्वीकार्य छैनौँ भन्दाखेरि राष्ट्रिय गभर्मेन्ट भन्ने बित्तिकै यी पुराना दललाई हामीले निम्तो दिन जानुपर्छ। यदि निम्तै दिन जान्ने भएको भए हाम्रा शहादत भएका साथीहरूले हामीलाई पनि सराप्छन्। त्यही भएर हामी त्यसको लागि स्वीकार्य छैनौँ। राष्ट्रिय सरकार बन्नेवाला नै छैन, हामी बन्न पनि दिँदैनौँ। त्यही भएर चाहिँ अब हामी चाहिँ विद्वान वर्गहरूलाई प्लिज आइदिनुहोस्, प्लिज विद्वान वर्गहरूले चाहिँ छिटो लिड लिइदिनुहोस्। अब यसै गरी हाम्रो नेता, हामीले नेता मानि आएका बालेन शाहजीलाई, अब जस्तै रासपालाई पनि हामी अनुरोध गर्छौँ, उहाँहरू एकअर्कामा मिलिदिनुहोस्, एकअर्का बैठक बसिदिनुहोस् अनि हामी जेनजीलाई बोलाउनुहोस्, हामी आउँछौँ, सबैजना मिलौँ, प्रधान सेनापति कहाँ जाउँ, यसरी नै लाइभ टेलिकास्टमा एउटा डिसिजन दिउँ अनि निस्क्यौँ, त्यो पछि सेन्सिटिभ कुराहरूको टुङ्गो लगाउँ, अनि त हाम्रो मुलुक फेरि राइज भइहाल्छ नि।
अब अहिलेको यो परिस्थितिलाई बदल्नको निम्ति तपाईँहरूले राष्ट्रिय सहमतिको सरकार पनि स्वीकार्य छैन र त्यही सदन राखेर त्यही सदन अन्तर्गतकै एउटा सांसदलाई प्रधानमन्त्री बनाउने कुरा पनि तपाईँहरूले स्वीकार्य छैन भनेर भनिरहनु भएको छैन भने नेपालका संविधानविदले फेरि के संविधानको व्याख्या गर्दैछन् भने नेपालको संविधानले प्रतिनिधि सभा सदस्य बाहेक अरूलाई यो देशको कार्यकारी प्रमुख हुने अधिकार दिएको छैन भन्नुहुन्छ भने अब संविधान मानेर यो परिस्थितिमा कसरी बनाउनुहुन्छ त प्रधानमन्त्री?
हजुर हजुर, होइन यस्तो छ यसमा। अब नजिरकै लगाइलिने हो भने पहिला खिलराज रेग्मीज्यू पनि एकचोटि एन्टरिम गभर्मेन्टको हिड हुनुभएको थियो, उहाँसँग विभिन्न सचिवहरू चाहिँ मन्त्रालय सम्हाल्नु भएको थियो उहाँहरूले। यस्तै छ, कहिलेकाहीँ विभिन्न क्राइसिसको स्टेट आउँछ।
त्यति बेला त संविधान सभाको अवस्था थियो, हेर्नु संविधान बनिसकेको अवस्था थिएन। तर अहिले त हामी त 2072 साल असौज 3 गते बनेको संविधानबाट निर्देशित छौँ, कि त संविधानलाई अस्वीकार गर्नु पर्यो?
हजुर हजुर हजुर, हाम्रो संविधानमा एउटा कुरा के राम्रो छ भन्दाखेरि 2072 को संविधान चाहिँ एकदमै सजिलै अमेन्डमेन्ट गर्न पनि अलि अप्ठ्यारोपूर्ण छ। त्यही भएर यसलाई एउटा रेभोल्युसनले चेन्ज गरेको हो। रेभोल्युसनभन्दा अगाडि छुट्टै ल हुन्छ, यो इतिहासमै रेकर्डेड छ। रेभोल्युसन अगाडि छुट्टै ल हुन्छ, त्यही ल त्यही अनुसारका काम त्यही लमा टेकेर गरेको राज्यले दमन मन नपरेर नै नयाँतिर हामी लागेको हो नि त। तर हाम्रो संविधान पुरै नकारेको होइन, यही संविधानको लागि चाहिँ उनीहरूले पनि यो संविधानको रेस्पेक्ट त गरेका थिएन नि त। के भ्रष्टाचार संविधानको दायरामा पर्थ्यो? के निहत्तालाई गोली हान्नु, के प्रोटेस्ट गरेर आफ्नो अधिकार माग्न जानु चाहिँ संविधानको दायरामा पर्थ्यो त? पर्दैन नि त। त्यही भएर संविधानविदहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि अहिले चाहिँ मोरल्ली पनि एउटा कुरा सोच्नुपर्छ कि भोलिका दिनमा उनीहरूलाई इन्भाइट गर्ने हो भने आज जे जति साथीहरू शहादत भए भोलिको दिनमा म पनि थपिन सक्छु, त्यसको लागि त उहाँहरूले पनि जिम्मेवारी लिन पर्यो नि त।
अब यस्तो परिस्थिति कसरी समाधान गर्ने त? जस्तो राजनीतिक दलका नेताहरू खुल्न सकेका छैनन्, शीर्ष राजनीतिज्ञहरूलाई सेनाले सुरक्षा दिएको छ वा निगरानीमा राखेको छ भन्ने कुरा आफैमा कन्फ्युजन छ, त्यो प्रश्न भइसकेको अवस्था छैन। निगरानीमा राखेको छ वा सेनाले सुरक्षा दिएर राखेको छ, तर सेनासँग छ भन्ने कुरा त त्यो सार्वजनिक भइसकेको छ। तर बिस्तारै प्रधानमन्त्री, राष्ट्रपति, दलका दोस्रो वरीयताका नेताहरूले संविधान बचाउनुपर्छ, संविधान अन्तर्गतै हामी काम गर्नुपर्छ, संविधानभित्रैबाट निकास खोज्नुपर्छ भन्ने परिस्थितिमा पुग्नु भनेको त कतै तपाईँहरू यो अन्तरिम सरकारको नेतृत्व छान्न नसक्ने अथवा त्यो सिफारिस गरेर व्यक्ति दिन नसक्ने, अर्को कुरा हामी जेनजीको नेतृत्व लिने व्यक्ति यो यो हौँ भनेर भन्न नसक्दै गर्दा कतै तपाईँहरूलाई फेरि त्यही राजनीतिभित्रको गोल चक्करमा पुराना राजनीतिज्ञहरूले अहिलेको यो ब्युरोक्रेसीले तपाईँहरूलाई घुमाउने जोखिम पनि त्यत्तिकै छ नि त, कति सचेत हुनुहुन्छ?
हो, हामी अहिले घुमाउने जोखिममा एकदमै एक्सट्रिमली छौँ। हामी अहिले घुमिरहेका पनि होलाौँ, तर हामीले चाहिँ एउटा सचेतना, जेनजी हौँ हामी, इन्टेलेक्चुअल हुनुपर्छ, आफ्नो कन्सियसनेस युज गरेर चाहिँ हामी अगाडि बढौँ। हामीले चाहिँ के गरौँ, अब आफ्ना नेता मानिएकाहरूलाई आह्वान गरौँ। म यहीँबाट बालेनजी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई आह्वान गर्छु, प्लिज आइदिनुहोस्, एकअर्काको अन्डरस्ट्यान्डिङमा बसिदिउँ, गएर प्रधान सेनापतिलाई भेटौँ। हामी जान तयार छौँ, म जान तयार छु, मसँग अरू साथीहरू हुनुहुन्छ। प्रेस मिटिङमा हामी सबै थियौँ, हामी युनाइटेड छौँ, हामी फरक छैनौँ, यो न्यारेटिभमा नजाउँ, हामी सबै एकै छौँ, सँगै जाउँ, यसरी लाइभ टेलिकास्टमा बसौँ। लाइभ टेलिकास्टमा गयो भने त म जान नि पर्दैन नि त, म जङ्गी अड्डाको ढोकामै बसेर पनि यो सुन्न सक्छु, अथवा म जहाँसुकै बसेर पनि यो सुन्न सक्छु। त्यही भएर लाइभ टेलिकास्ट गरौँ, मै जानुपर्छ भन्ने पनि छैन, कोही जानुपर्छ भन्ने पनि छैन, जिम्मेवारी व्यक्तिलाई पठाउँ, बौद्धिक व्यक्तिलाई पठाउँ।
तर आन्दोलनको नेतृत्व तपाईँहरूले जेनजी उमेर समूहले गरेको हो भनेर भन्दै हुनुहुन्छ, तर यसको नेतृत्व गर्नको निम्ति बालेन शाह अथवा रासोपाका पङ्क्तिहरूलाई एकजुट भइदिएर आउनको निम्ति तपाईँले आह्वान गरिरहनु भएको छ भने तपाईँहरूले खास खोजेको चाहिँ के हो? अरू सबै राजनीतिक दलहरूलाई बाइकट गर्ने, रासोपालाई चाहिँ स्वागत गर्ने भन्ने हो?
होइन होइन, यसमा गलत सन्देश नजाउँ। अब अहिले म एकदमै राम्रो एनालोजी साथ दिन्छु। मैले बजार गएर केही सामान किनेर लिएर आएँ भने मैले पैसा माग्ने अथवा पर्मिसन माग्ने त लास्टमा आफ्नो अभिभावकसँग हो नि त। हामी जेनजीले गऱ्यौँ, हजुरहरूले धेरैचोटि आह्वान गर्नुभएको थियो, गर्न नसकेको कुरा हामीले गऱ्यौँ, हामीले बजार गएर तरकारी किनेर लिएर आयौँ। अब यसको हिसाब किताब बुझायौँ न, यसमा रेस्पोन्सिबिलिटीले चाहिँ ए यस्तो यस्तो रहेछ है भनेर जान चाहिँ उहाँहरू अलिकति जिम्मेवार हुनुहुन्छ, सङ्गठनिक हुनुहुन्छ, नेटवर्क छ, उहाँहरू इस्टाब्लिस हुनुभएको छ, त्यही भएर आग्रह गरेको हो।
तर
यसले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि के जेनजी चाहिँ के अरे क्षमता छैन त भन्ने हुन्छ भने होइन, त्यस्तो नसोच्नुहोस्, हामीमा पनि क्षमता छ। भोलिका दिनमा अवसरले ल जेनजीहरू तिमीहरू नै ल्याएर आएको हो, तिमीहरू नै लिड गर नि त भन्यो भने हामीसँग पनि क्षमता छ।
अब तपाईँहरू यो एउटा विद्रोह त छेड्नुभयो, एउटा सत्ता नै तपाईँहरूले ढालिदिनु भयो, तर यो व्यवस्थाको विपक्षमा उभिएका र अराजक व्यक्तिको परिचय बनाएका दुर्गा प्रसाईसँग प्रधान सेनापतिले किन भेट्दै हुनुहुन्छ? तपाईँहरूको त्यो विद्रोहमा अथवा प्रदर्शनमा अथवा आन्दोलनमा दुर्गा प्रसाई र उहाँको समूहको संलग्नता थियो?
त्यो त अब मैले यो कुरा फेरि त्यही कुरासँग जोडिन्छ, कसको संलग्नता थियो कसको थिएन चाहिँ एउटा इन्टरिम गभर्मेन्ट बन्छ, उसले एउटा रिसर्च गर्छ, अनुसन्धान गर्छ अनि बल्ल टुङ्गाउला।
होइन, त्यो कुरा त्यति बेला त टुङ्ग्याउला, त्यति बेला टुङ्ग्याउला, तर आजको दिनमा आइपुग्दा तपाईँहरू सङ्घीयता मान्नुहुन्छ कि मान्नुहुन्न, गणतन्त्र मान्नुहुन्छ कि मान्नुहुन्न, धर्मनिरपेक्षता मान्नुहुन्छ कि मान्नुहुन्न, सङ्घीयता मान्नुहुन्छ कि मान्नुहुन्न, बहुदल मान्नुहुन्छ कि मान्नुहुन्न, बहुदलीय प्रतिस्पर्धा मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरामा त प्रश्नता चाहिएला नि त।
जवाबदेहिता के हजुर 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 हामी एउटा कुरा क्लियर छ, हामी डेमोक्रेसी मान्छौँ, त्यो सबै जेनजी युनाइटेड छ, डेमोक्रेसी मान्छौँ। अरू कुराको लागि भोलिका दिनमा यो इन्टरिम गभर्मेन्ट पछि आउने गभर्मेन्ट रेफरेन्डममा गए भइहाल्यो, त्यसको लागि त जनताको कुरा जनतासँग जाने हो नि त। जनताको माग त कोही कोही मान्छेले मात्रै बसेर अहिले हामीले डिसिजन दिन त मिलेन नि त। जनताको कुरा जनतासँगै जाने हो, यो जनताको देश हो, कसैको देश होइन। यहाँ त्यत्रो पुरानो राजतन्त्र थियो, त्यसलाई पनि जनताले फाले, यत्रो यिनी पुराना।
तपाईँ राजतन्त्रको पक्षमा हुनुहुन्छ?
म एक्ज्याक्टली भन्नुपर्दाखेरि राजतन्त्रको शासन कति क्रूर थियो, कति भ्रष्ट थियो त्यो मलाई थाहा छैन, किनकि म जन्मेको थिइनँ। मैले जे जति न्यारेटिभ सुनेको छु, पुराना दलकाबाट सुनेको छु, त्यो न्यारेटिभ सुन्दाखेरि चाहिँ म राजतन्त्रको पक्षमा छैन। हो, त्यसै गरी अहिले जेनजी पनि एक छैनन् भन्ने न्यारेटिभ उहाँहरूले चलाइरहनु भएको छ। यो एउटा म्यानिपुलेटिभ कुरा हुनसक्छ।
अब अहिले हर्क साम्पाङको चर्चा सुनिन्छ, बालेन्द्र शाहलाई तपाईँहरूले आग्रह गर्नुभएको थियो, उहाँको अरुचि देखिन्छ। तपाईँहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पक्षमा सहमति जुटाएको जुटाएको चर्चा थियो, पछि हुँदैन भन्ने कुरा सुनिन्छ।
हजुर,
अहिले कुलमान घिसिङको कुरा सुनिन्छ भने खास तपाईँहरूले यो कसलाई अन्तरिम सरकारको नेतृत्व दिने भन्ने कुरा टुङ्ग्याउन तपाईँहरू मध्ये नै वास्तविक जेनजी को हो, नेतृत्व कसले लिने भन्नेको अस्पष्टताले नसकेको हो कि वास्तवमै क्षमतावान मान्छे पहिचान गर्न नसक्दाखेरि यो ढिलो भएको हो?
होइन होइन होइन, यस्तो क्षमतावान मान्छेको नेपालमा कमी छैन। उहाँहरू इन्टेलेक्चुअल हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँहरूलाई डिप्लोमेसी पनि थाहा छ, ग्लोबल स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्न पनि सक्नुहुन्छ। त्यो हामीलाई त्यो हामीलाई एकदमै राम्रोसँग थाहा छ, त्यसको जिम्मेवारी हामी पनि लिन्छौँ। अहिले हामी एउटा निष्कर्ष ल्याउन नसक्नुको कारण जे चलिआएको थियो त्यो 2 दिनमा हामीले भएको बडी एउटा जुन देखिन्छ नि फिजिकल स्ट्रक्चरलाई चाहिँ त्यसलाई हामीले हटाइयो, तर एउटा कन्सियसनेस जुन डिभाइडेड कन्सियसनेस थियो त्यसलाई हटाउन चाहिँ टाइम लागेको हो। तर अहिले नै मैले यहाँबाट के आह्वान गर्छु भने सबैजना प्लिज, म अहिलेदेखि रिक्वेस्ट गरिरहेको छु, बालेनजी, रासपा, हामी सबै जो जो चाहिँ जेनजी नभए पनि सोचले जो जो जेनजी हुनुहुन्छ, जसले परिवर्तन चाहनु भएको छ, जसले स्पष्टता चाहनु भएको छ, जसले ट्रान्सप्यारेन्सी चाहनु भएको छ, जसले चाहिँ सुशासन चाहनु भएको छ, उहाँहरू सब एक ठाउँमा आउँ। आजको दिनमा इन्टरिम गभर्मेन्ट टुङ्गाउँ, नभए ढिलो हुनेवाला छ, हामीहरूको ज्यान पनि खतरामा हुनेवाला छ। यो कुरा हेक्का राखिदिनु होला।
अब तपाईँ आफैले यो कुरा स्वीकारिसक्नुभयो, त्यसैले म यो विषयलाई धेरै छेडिरहनु पर्ने जरुरी किन छैन जस्तो लाग्छ भने नेपाल यति भौगोलिक रूपमा अप्ठ्यारो परिस्थितिमा छ कि अहिले विश्व फरक ध्रुवको राजनीतिमा छ। अमेरिकामा डोनाल्ड ट्रम्पको पुनर्उदय भइसके पछाडि विश्वको राजनीति फरक ढङ्गले भइरहेको छ। सँगै चीनमा अहिले भएको साङ्घाई शिखर सम्मेलनले पनि विश्वलाई अथवा पश्चिमा राष्ट्रलाई एसियाली राष्ट्रहरूले फरक ढङ्गले सन्देश दिइरहेको देखिन्छ र विश्वको यो राजनीतिबाट भारत आफै पनि कठिनतम परिस्थितिको सामना गरिरहेका प्रष्ट सङ्केतहरू देखिन्छन् भने नेपाललाई कैयौँ राष्ट्रले बफर जोन बनाउनको निम्ति प्रयास गरेको इतिहास सम्भवतः तपाईँले पनि पढि नै सक्नुभएको छ।
अवश्य अवश्य।
र भारतकै पनि इस्ट इन्डिया कम्पनी हुँदादेखि अहिलेसम्मको अवस्थामा आइपुग्दा कतै न कतै नेहरू डक्टोरेनबाट इन्डियन ब्युरोक्रेसी र इन्डियन पोलिटिसियनले नेपालमा सोचिरहेको अवस्था देखिन्छ भने तपाईँहरूले यो कुरा टुङ्ग्याउन सक्नु भएन भने त विदेशी हस्तक्षेप मात्र होइन, विदेशी सेना समेत नेपालमा आउने जोखिम कतिपय विज्ञ र प्राज्ञिकहरूले विश्लेषण गरिरहेका छन् भने यति जोखिम मोलेर तपाईँहरूले ढिलो किन गर्दै हुनुहुन्छ?
यसमा मैले अब यो प्रश्न एउटै भए पनि यसमा मैले दुईटा उत्तर दिनुपर्छ। जियोपोलिटिक्सको कुरा गर्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरू देशले हामीलाई प्रोटेस्टका लागि उचाल्यो, प्रोटेस्टका लागि उ गर्यो भन्ने परिभाष्य गलत हो। यो त नेपालमा धेरै क्रान्ति भयो होला जुन बाहिरबाट सञ्चालित छ भनेर कति लेख पाइयो होला, कति डाटा पाइयो होला, कति खुफिया एजेन्सीहरूको कुरा पाइयो होला, तर यो पहिलो प्रोटेस्ट थियो जुन बाहिरबाट सञ्चालित थिएन। यो स्वयं नागरिकले भ्रष्टाचारको विरुद्धमा, जेनजीले भ्रष्टाचारको विरुद्धमा, सरकारले देखाएको दम्मको विरुद्धमा गरेको थियो, यो स्वयं सञ्चालित थियो। अब जियोपोलिटिक्समा कुरा गरौँ, उहाँहरू भ्रष्ट नभएको भए यसरी विदेशीले पनि खेल्न पाउने चान्स हुन्थेन नि त। हाम्रै पुराना नेताहरू, हामीले विश्वास गरेका पात्रहरूले चाहिँ आफ्नो जिम्मेवारी पुर्याउन नसकेका कारणले नै यो परिस्थिति आएको हो नि त। तर अहिले पनि हामी जेनजीहरू यति सचेतना छौँ कि हामी भारतीय अथवा कुनै पनि विदेशी शक्तिलाई चाहिँ नेपालमा आउन यति सजिलरी दिँदैनौँ।
अहिले तपाईँहरूको यो आन्दोलन र अहिले तपाईँहरूले गर्न खोजिरहेको अन्तरिम सरकारको निम्ति गरिरहेको तयारीमा तपाईँहरूलाई चीनको भूमिका के छ, भारतको भूमिका के छ, युरोपेली युनियनको के छ, अमेरिकाको के छ, पश्चिमा राष्ट्रको के छ?
हजुर, यसमा विभिन्न राष्ट्रले अरूलाई इन्फ्लुएन्स बनाउने चलन त आजदेखि होइन, इतिहासमा जहिलेदेखि पनि हुन्छ। धर्मका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा एक अर्कालाई इन्फ्लुएन्स बनाउन पाए ऊ चाहिँ आइडियोलोजिकल्ली मेरो हुन्थ्यो भन्ने कुरा छ। अब यस्तो सिचुएसन पाउँदा हो विदेशी आएर उनीहरूले आफ्नो आइडियोलोजिकल्ली कन्ट्रोल गर्न चाहलान्, तर पनि हामीहरू चाहिँ इन्टेलेक्चुअल छौँ, जेनजी इन्टेलेक्चुअल छौँ, राष्ट्रप्रेमी छ। अहिले सेनाको हातमा राष्ट्र छ, सेना पनि एउटा राष्ट्रप्रेमी संस्था हो, उहाँहरूलाई पनि हामीले गलत आक्षेप लाउनु हुँदैन, सेनाले पनि रक्षा गर्छ, सेनाको विश्वास गरौँ यो विषयमा। सेनालाई चाहिँ यो प्रश्नले मैले उत्तर दिँदै राख्दाखेरि मैले यसमा गलत प्रश्न दिएँ भने सेनामा पनि गलत सन्देश जान्छ, सेनाहरूमाथि पनि औँला उठाएको जस्तो हुन्छ। त्यही भएर सेनालाई विश्वास गरौँ, उहाँहरू राष्ट्रप्रेमी हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने हाम्रो देश बच्छ। यही नै हो मेरो कुरा।
तपाईँहरूलाई राष्ट्रपतिले कति समर्थन गरेको छ त, कति साथ दिएको छ त? तपाईँहरूको यो अहिलेको यो वार्तालाई शान्तिपूर्ण ढङ्गले अवतरण गरेर तपाईँहरूकै नेतृत्वमा अन्तरिम सरकार बनाउनको निम्ति राष्ट्रपतिले सहयोग गर्नुहुन्छ, मान दिनुहुन्छ भन्नेमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
अब यसमा
अहिले तपाईँहरूले त संवाद र छलफल गरिरहेको त सेनासँग हो। सेनालाई तपाईँहरूले मेरो पात्र यो हो, जेनजीको पात्र यो हो, अन्तरिम सरकारको नेतृत्व गर्ने भनेपछि नेपाली सेनाले त्यो पात्र अथवा त्यो उम्मेदवार बोकेर राष्ट्रपतिसँग जाने हो। राष्ट्रपति त फेरि नेपालको संविधान अन्तर्गत राष्ट्राध्यक्ष बने पनि कुनै एउटा दलबाट जितेर आएर राजीनामा दिएर सिङ्गो जिन्दगी राजनीतिक दलमा बिताएको व्यक्ति राष्ट्रपति बनेको हो भने तपाईँहरूलाई रामचन्द्र पौडेलसँग विश्वास चाहिँ कति छ?
हो, अब यसमा दुईटा कुरा आयो। अब यदि उहाँले चाहिँ मान्छेले मानव हो, रियलाइज गर्ने बेला हुन्छ, रियलाइज गर्न कहिले पनि ढिला हुँदैन। यदि राष्ट्रपतिज्यूले रियलाइज गर्नु भएको छ भने संवाद गर्न सजिलो छ, तर उहाँको सोसियल कल्चरल एस्पेक्टले उहाँमाथि अझै पनि हाबी छ भने उहाँसँग संवाद गर्न सम्भव छैन। त्यही भएर चाहिँ उहाँ राजनीतिक इतिहास भएको कारणले हामीले पुराना दलहरू नकार्दै गर्दाखेरि उहाँ राष्ट्रपति हुँदै गर्दा उहाँले सबै दल छोड्नु भएको, अहिले हामीले हेर्दाखेरि उहाँलाई कुनै पनि राजनीतिक दलसँग जोड्न मिल्दैन।
जोडेर हेर्नु मिल्दैन।
उहाँ राष्ट्रको हेड हो, उहाँले यो सबै जिम्मा लिनुपर्ने हुन्छ। तर यो जुन प्रोटेस्ट भयो, उहाँ पुरानो राजनीतिज्ञ भएको हिसाबले, राजनीतिक कर्मी भएको हिसाबले गरे, उहाँ आफू चुनाव लड्दा आफ्नो ठाउँमा गएर गरेका वादा निभाउन नसकेका कारणले जनताले आक्रोश पोखे। त्यही भएर चाहिँ विश्वास गर्न नसकिने हो कि भन्ने धारणा छ। यदि उहाँले पनि आज स्पष्ट साथ भनिदिनु पर्यो, यसरी यसरी छ, क्लियरली यो नम्बरमा सम्पर्क गर्नुहोस्, यसरी यो कार्यालय आउनुहोस्, हामी संवाद गरौँ भनेर त उहाँले पनि भनिदिनु पर्यो नि त। हामीले त उहाँलाई कहाँ खोज्दै जाने, हामीलाई त थाहा पनि छैन उहाँ कहाँ हुनुहुन्छ अहिले भनेर।
अब यो अवस्थामा आइपुग्दा तपाईँहरूको त्यो आन्दोलन, तपाईँहरूको त्यो मुभमेन्टमा आइपुग्दा विदेशीले फन्डिङ गरेको, विदेशीले पैसा दिएको, विदेशीले आफ्नो इसारामा तपाईँहरूलाई चलाएको होइन, यो चाहिँ तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ?
यो त म दाबीका साथ भन्छु, यदि कसै पनि विदेशीले पैसा दिएको, आइडियोलोजिकल्ली हामीलाई कन्ट्रोल गरेको भन्ने पाइयो भने त हामी दोषी हुन्छौँ नि त, ती साथीहरू सहित भएको त हामीलाई दोष हुन्छ नि त। त्यही भएर यो गलत हो, विदेशीले हामीलाई केही पनि असर पारेको छैन। आइडियोलोजिकल्ली हामी स्वतन्त्र रूपमा काम गरेका हौँ, हामी इन्डिपेन्डेन्ट जेनजी हौँ, नेपालको राष्ट्रप्रेमी जेनजी।
ठिक छ, अहिलेका यी विषम परिस्थितिहरूलाई सम्हाल्नको निम्ति तपाईँहरूले प्रयास गर्नुहोस् र अहिले दुखेको नेपाललाई मलमपट्टि गरेर एउटा सुदृढ नेपाल बनाउन, एकताबद्ध नेपाल बनाउनको निम्ति प्रयास गर्नुहोस्। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद। थोरै सन्देश म राख्न चाहेँ, यदि कोहीले पनि होइन यी जेनजीहरू एक्लै छन्, अब यिनीहरूले हाम्रो विरुद्धमा बोले र यिनीहरूलाई चाहिँ अब हामी सजाय दिन्छौँ, यिनीहरूप्रति हाम्रो आक्रोश पोख्छौँ भन्ने सोच्नु भएको छ भने त्यसो नसोच्नुहोस्।
प्लिज प्लिज,
हामीहरूसँग यस्ता राम्रा मिडियाकर्मीहरू हुनुहुन्छ, हामीसँग सुरुदेखि नै मिडियाकर्मीहरू हुनुहुन्छ, मानव अधिकारवादीहरू हुनुहुन्छ। उहाँहरूले मलाई वादा गर्नुभएको छ, तिमीहरू नडराउ भाइ, तिमीहरूलाई कहाँ आउनुपर्छ हामी आउँछौँ, तिमीहरू नडराउ, आफूलाई लागेको कुरा बोल भनेर उहाँहरूले मलाई यहाँसम्म प्रेरित गर्नुभएको छ, उहाँहरूले हामीलाई प्रेरित गर्नुभएको छ। त्यही भएर जेनजी साथीहरू नडराउनुहोस्, कसैले पनि हामीलाई केही गर्न सक्दैनौँ, हामी जेनजी नै एकअर्काको लागि काफी छौँ। त्यही भएर अहिले यस्तो समय आएको छ कि हामीले एकअर्कालाई ट्रस्ट गर्नुपर्छ, हामीले एकअर्काको केयर गर्नुपर्छ। त्यही भएर आफ्ना साथीभाइको केयर गर्नुहोस्, ट्रस्ट गर्नुहोस्, मिसइन्फर्मेसन नफैलाउनुहोस्, सही इन्फर्मेसनको पछि लागौँ। त्यही नै भनेर चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।